नमस्कार, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामीले एसईई अन्तिम समयमा आएर सरकारले स्थगित गर्यो, यसै विषयमा यो भिडियो रिपोर्ट तयार पार्दैछौँ। दर्शकवृन्द, यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् र यो भिडियोलाई धेरैभन्दा धेरै शेयर गर्नुहोस्, किनभने धेरै विद्यार्थी भाइबहिनीहरू र अभिभावकहरूलाई पनि अहिलेसम्म थाहा भएको छैन। सबै परीक्षाको लागि जुटिरहेका छन्। चैत्र 6 गते बिहिबारबाट हुने भनिएको एसईई परीक्षा सरकारले चैत्र 5 गते साँझ मात्रै स्थगित गरिदिएको छ। आउनुहोस् यसै विषयमा चर्चा गरौँ। सरकारले अन्तिम समयमा आएर एसईई परीक्षा रोक्ने निर्णय गरेको छ। बिहिबारदेखि हुन लागेको एसईई परीक्षा अर्को निर्णय नहुन्जेलसम्मको लागि रोक्ने निर्णय गरिएको हो। कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बुधबार बसेको बैठकले यस्तो निर्णय गरेको जानकारी समितिका संयोजक तथा उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले जानकारी दिनुभयो। परिस्थितिको गम्भीरतालाई विश्लेषण गरेर एसईई सहितका परीक्षा पूर्व निर्धारित कार्यक्रम रोक्ने निर्णय भएको उहाँले बताउनुभयो। तर पहिलो बैठकले 12औं नम्बर निर्णयमा पनि समितिले आवश्यक प्रबन्धसहित एसईई परीक्षा सञ्चालन गर्ने निर्णय गरेको थियो। पहिलो बैठकपछि सम्भावित जोखिमबारे आवश्यक परामर्श लिएर एसईई रोक्ने निर्णय भएको उपप्रधानमन्त्री पोखरेलले जानकारी दिनुभयो। कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बैठकबाट एसईई अनिश्चितकालका लागि स्थगित गर्ने निर्णय भएको छ, उहाँले भन्नुभयो। अर्को निर्णय नभएसम्मको लागि कोरोनाको जोखिम कम गर्न यस्तो कदम चालिएको हो। यसअघि पोखरेल संयोजक रहेको उक्त समितिले मानिसहरूको भिडभाड हुने सिनेमा हल, पौडी पोखरी, सांस्कृतिक केन्द्र र रङ्गशालाहरू पनि 1.5 महिनाको लागि बन्द गर्न निर्देशन दिने निर्णय गरेको थियो। यस्तो थियो तयारी। 6 देखि 17 चैतसम्मको लागि यसअघि निर्धारित एसईई परीक्षामा देशभरका कुल 4,82,211 परीक्षार्थी सहभागी हुँदै थिए। त्यसको लागि 1995 परीक्षा केन्द्र तोकिएको थियो। पर्याप्त सावधानी अपनाएर परीक्षा सञ्चालन र व्यवस्थापन गर्न लागि जानकारी शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले मङ्गलबार दिनुभएको थियो। विद्यार्थीहरूलाई परीक्षा केन्द्रमा स्वास्थ्य सहायता प्रदान गर्ने, प्रत्येक परीक्षा केन्द्रहरूमा परीक्षा अवधिभर हेल्थ डेस्क स्थापना राख्ने र 753वटै स्थानीय तहहरूलाई आग्रह गरिएको थियो। मन्त्रालयले विद्यार्थीहरूलाई साबुन पानी प्रयोग गरेर हात धुन, मास्क प्रयोग गर्न, अरूसँग हात नमिलाउन र सकभर भिडभाडमा नजान आग्रह गरेको थियो। कक्षा 1 देखि 9 सम्मको वार्षिक परीक्षा भने चैत्र 5 गतेबाट सकिएको छ। दर्शकवृन्द, परीक्षा मात्रै होइन, सरकारले 25 जनाभन्दा बढीलाई एकै ठाउँ भेला नहुन पनि निर्देशन दिएको छ भने विभिन्न 55 देशहरूका नागरिकहरूलाई नेपाल प्रवेशमा प्रतिबन्ध लगाइएको छ। नेपाललाई जुनसुकै बेला लकडाउन गर्न सकिने रक्षा मन्त्री ईश्वर पोखरेलले बताउनु भएको छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आफ्ना साथी सङ्गीहरूलाई पनि बाँड्नुहोला। धन्यवाद।